सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ।
गर्दछ र हामीले हेर्ने दिनमा यहीले शिक्षक मित्रहरू को पनि परामर्श।
हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
सम्मानीय सभामुख महोदय, हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौं शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्मानीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्न सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईँहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु र राज्यलाई अधिनायकवादतर्फ तपाईँहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु र शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुर ग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्वक गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग, सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु। यसरी घाइते भएका शिक्षकहरूलाई तुरुन्त र पत्रकारमाथि पनि तुरुन्त उनीहरूलाई निःशुल्क राम्रो ठाउँमा औषधि उपचार गरियोस् र सरकार दमन धेरै नगर। फेरि यो पुलिसहरू प्रहरी प्रशासनहरूलाई पनि धेरै लाठीचार्ज गर्नु नलगाऊ, धेरै दमन नगर। तिमीहरूले पनि एक दिन आएर फेरि तिमीहरूलाई पनि लाठी जाने दिन आउला भनेर म सचेत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, यही 2082 साल चैत 19 गतेदेखि वैशाख 4 गतेसम्मको अविरल वर्षाको कारणले हुम्ला जिल्लामा असाध्यै ठुलो नोक्सानी पुर्याएको छ, जुन अदनचुली गाउँपालिका म यहाँ पढेर सुनाउन चाहन्छु। 4 गते बिहानदेखि बेलुका परेको अविरल वर्षाको कारण आएको बाढीले हुम्ला जिल्लाको अदनचुली गाउँपालिका वडा नम्बर 1 देखि 4 र सर्केघाट गाउँपालिकाको वडा नम्बर 2-3 मा पर्ने खरीखेत बन्ने ठाउँमा ठुलो मात्रामा जनधनको क्षति भएको छ। होटल, पसल, खर्क, चौपायाको ठुलो क्षति भएको छ। वैशाख 4 गते बिहान करिब 5:30 बजेदेखि दिनभरि भीषण वर्षाको आएको बाढी र पहिरोले स्थानीय सरकारी कार्यालय, निजी घर, अस्पताल, विद्यालय, खानेपानी, बाटोघाटो, पुल पुलेसा, सिँचाइ कुलो, बाली नाली, गोठ खर्कमा चौपायाहरूलाई पुर्नुका साथै अन्न बालीमा समेत ठुलो क्षति हुन पुगेको जानकारी गराउन चाहन्छु। सुक्खायाममा आएको बाढीले क्षति पुर्याउँदा अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकाका करिब 75 घर परिवार खुल्ला आकाशमा बस्न बाध्य भई बिचल्ली अवस्थामा छन्। सूर्योदय महावीको छात्रावास तहस नहस भएको छ। कोठा, कक्षा कोठा बगाएको छ। विद्यालयको 4वटा भवनमा बाढीले क्षति पुर्याएको छ। करिब 500 विद्यार्थीहरूको डामाडोल अवस्था छ। श्रीनगर स्वास्थ्य चौकीमा औषधि र मेडिकल सामग्री समेत बगाएको छ। अदनचुलीका सडकहरू बाढीले बगाएको छ। अन्नबाली खेतमै पुरिएको अवस्था छ। खाद्यान्न भाँडाकुँडा समेत बगाएको अवस्था हुनाले अदनचुलीमा 52वटा र सर्केघाटमा त्यो खरीखेत बन्ने ठाउँमा 35वटा भेडा बाख्राहरू पुरिएको छ बाढीले। सम्मान्य सभा महोदय, हुम्ला जिल्लाको अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकामा बाढीबाट पुगेको क्षतिप्रति सरकारको गम्भीर ध्यानाकर्षण, सङ्घीय सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
मान्य सदस्य सूर्यबहादुर थापा छेत्री।